हेलो, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आज हामी प्रोडक्ट हन्ट गर्ने मेथड 3 को बारेमा डिस्कस गर्दैछौँ। अस्ति हामीले चाहिँ सबभन्दा फर्स्टमा हामीले मेथड 1 मा स्टडी गरेका थियौँ, जहाँ चाहिँ हामीले न्यू रिलिजको आधारमा चाहिँ प्रोडक्ट कसरी हन्ट गर्न सकिन्छ, विनिङ प्रोडक्ट कसरी हामी निकाल्न सक्छौँ त्यसको बारेमा स्टडी गरेका थियौँ। त्यस पछाडि हामीले मेथड 2 मा मुभर एन्ड सेकर्सको थ्रुबाट चाहिँ हामीले प्रोडक्ट कसरी हन्ट गर्न सक्छौँ त्यसको बारेमा चाहिँ हामीले स्टडी गरेका थियौँ। र आज चाहिँ प्रोडक्ट हन्ट गर्ने मेथड 3 मा चाहिँ हामीले बेस्ट सेलरको आधारमा चाहिँ हामीले कसरी प्रोडक्ट हन्ट गर्न सक्छौँ, ठिक छ। प्रोडक्ट हन्ट भन्नुको अर्थ के हो भन्दाखेरि मिलियन्स अफ प्रोडक्टमध्ये तपाईँले एउटा त्यो प्रोडक्टलाई सिलेक्ट गर्नु हो जुन प्रोडक्टले चाहिँ तपाईँले हाई अथवा म्याक्सिमम प्रोफिट जेनेरेट गरेर दिन सकोस्, ठिक छ। किनभने एमाजोनमा चाहिँ लाखौँ करोडौँ प्रोडक्टहरू बिक्री भइरहेको हुन्छ। ती प्रोडक्टमध्ये हामीले चाहिँ एउटा त्यस्तो प्रोडक्ट सेलेक्ट गर्नुपर्छ जुन प्रोडक्टको चाहिँ सेल्स राम्रो होस् र त्यसले बढीभन्दा बढी के गरोस् त इन्कम जेनेरेट गरेर हामीले दिन सकोस्, ठिक छ। अब लागौँ हामी भिडियोतर्फ। सबभन्दा पहिले तपाईँ गुगलमा जानु होला। गुगलमा गइसके पछाडि तपाईँको जुन मार्केट छ, फर इक्जाम्पल अमेरिकाको मार्केट छ भने amazon.com लेख्नु होला, युकेको मार्केट छ भने amazon.co.uk search गर्नु होला। त्यस्तै तपाईँको युएईको मार्केट छ भने युएईको साइटमा जानु होला, फ्रान्स, अमेरिका जो जहाँको मार्केट छ त्यो मार्केटमा तपाईँ लगइन गर्नु होला, ठिक छ। लगइन हेर्न सक्नुहुन्छ, म चाहिँ लगइन भइसकेको छु। amazon.co.uk मेरो युकेको मार्केट भएर चाहिँ मैले यहाँ युकेको मार्केटमा चाहिँ आज तपाईँहरूलाई बेस्ट सेलरको माध्यमबाट प्रोडक्ट रिसर्च गरेर देखाउने छु। तपाईँको अमेरिकाको मार्केट छ भने यहाँ एमाजोन, यो जस्तै amazon.co.uk छ, यसको ठाउँमा amazon.com लेख्नु होला। .com लेखिसके पछाडि तपाईँले अमेरिकाको मार्केट खुल्छ अनि यहाँ तपाईँले amazon.co.uk को ठाउँमा amazon.com लेखेको हुन्छ। र यहाँ यदि एड्रेस फर इक्जाम्पल तपाईँ अहिले जुन कन्ट्रीमा हुनुहुन्छ, जस्तै पोर्चुगलमा हुनुहुन्छ भने यहाँ पोर्चुगलको एड्रेस दिएको छ भने तपाईँ त्यो एड्रेसलाई चेन्ज गर्नु होला। अमेरिकाको कुनै न्युयोर्कको अथवा जुनसुकै ठाउँको पनि अमेरिकाको चाहिँ यहाँ एड्रेस हाल्नु होला। किनभने अमेरिकाको एड्रेस हाल्नुभयो भने त्यतिखेर तपाईँले चाहिँ बेस्ट प्रोडक्टहरू, ट्रेन्डिङ प्रोडक्टहरू सो हुन्छ, जहाँबाट हामीलाई प्रोडक्ट सिलेक्सन गर्न सजिलो हुन्छ, ठिक छ। अब लागौँ हामी प्रोडक्ट हन्टतिर, ठिक छ। अब सबैभन्दा पहिला तपाईँले जस्तै कि एमाजोन डट तपाईँको जुन मार्केट छ त्यसमा लगइन गर्नु होला। लगइन गरिसके पछाडि यहाँ बेस्ट सेलरको अप्सन तपाईँले हेर्न सक्नुहुन्छ। बेस्ट सेलरको अप्सनमा क्लिक गर्नु होला। अब बेस्ट सेलरको अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ थुप्रै प्रोडक्ट छ, ठिक छ। यहाँ थुप्रै प्रोडक्ट छ। अब जसमध्ये यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के छ त क्याटेगोरी छ। अब तपाईँको क्याटेगोरी जस्तै कि तपाईँले कुन प्रोडक्ट बेच्न खोज्दै हुनुहुन्छ त्यो कुन क्याटेगोरीमा पर्छ त्यो क्याटेगोरी हामीले सेलेक्ट गर्नुपर्छ, ठिक छ। जस्तै कि तपाईँको रुचि कुन क्याटेगोरीमा छ, तपाईँले पेट एन्ड सप्लाइज रिलेटेडको प्रोडक्ट बेच्न चाहँदै हुनुहुन्छ कि इलेक्ट्रोनिक्स रिलेटेडको प्रोडक्ट बेच्न चाहँदै हुनुहुन्छ कि बेबी प्रोडक्ट रिलेटेड बेच्न चाहँदै हुनुहुन्छ कि ब्युटी छ, बुक छ, बिजनेस इन्डस्ट्री छ, सिडी एन्ड भिनिल छ, क्लाइमेट छ, डिजिटल म्युजिक छ, यहाँ टन्नै सबै क्याटेगोरी हो, ठिक छ। फ्यासन छ, गार्डन छ, गिफ्ट कार्ड छ, ग्रोसरी छ, these all are category, okay. त यो क्याटेगोरी मध्ये तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ कि तपाईँले कुनमा इन्ट्रेस्टेड हुनुहुन्छ, ठिक छ। त सबैभन्दा बेस्ट क्याटेगोरी भनेको अहिले होम एन्ड किचन हुन्छ, त्यस पछाडि ब्युटी रिलेटेडको प्रडक्ट हुन्छ, हेल्थ एन्ड ब्युटी केयर हुन्छ, पेट एन्ड सप्लाइज हुन्छ, होइन। यो सबैभन्दा बढी चाहिँ चल्ने चाहिँ क्याटेगोरी यिनी हुन्। अब हेर्नुहोस् यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टन्नै बेस्ट सेलर यहाँ दिएको छ, यो ऱ्याङ्क 1मा छ, ह्याच 1 भन्नुको अर्थ यो ऱ्याङ्क 1मा छ, सबभन्दा बढी यो प्रोडक्टको सेलिङ भइरहेको छ यो क्याटेगोरीमा। त्यस पछाडि 2 नम्बरमा यो छ, 3 नम्बरमा यो छ, चौथो नम्बरमा यो छ, इलेक्ट्रोनिक आइटमहरू छ, ओके। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ ब्युटी क्याटेगोरीमा चाहिँ नम्बर 1मा यो छ, सेकेन्डमा चाहिँ यो छ, थर्डमा यो छ, फोर्थमा यो छ। जसरी तपाईँले यहाँ क्लिक गर्नुहुन्छ त्यस्तै जसरी तपाईँ यहाँ क्लिक गर्नुहुन्छ तपाईँको नयाँ नयाँ प्रोडक्टहरू आउँदै गर्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले टप 12, टप 13 यसरी चाहिँ सबै प्रोडक्टहरू आउँदै गर्छ, ओके। यसरी चाहिँ हामीले यहाँबाट चाहिँ हामीले के गर्छौँ त प्रोडक्ट हन्ट गर्छौँ, ठिक छ। त्यो प्रोडक्ट हन्ट गर्ने केही तरिका छ, जुन तरिका चाहिँ म आज तपाईँहरूसँग सेयर गर्नेछु। अब तपाईँ हेर्नु होला ध्यान दिएर। यहाँ हेर्नुहोस्, जस्तै कि जब तपाईँले बेस्ट सेलरमा यसरी क्लिक गर्नुहुन्छ होइन, बेस्ट सेलरमा क्लिक गरेर आइसके पछाडि अब हेर्नुहोस् यहाँ थुप्रै प्रोडक्ट छ। यो टप 1मा परेको प्रोडक्ट हो। अब सबैभन्दा पहिला जस्तै कि यो टप 1मा परेको प्रोडक्ट छ भने अब तपाईँको दिमागमा चल्छ ए यो प्रोडक्ट धेरैभन्दा धेरै बिक्री भइरहेको छ, म पनि सेम प्रोडक्ट बेच्छु, अथवा यो टप 2मा छ यो धेरै बिक्री भइरहेको छ, म पनि यही प्रोडक्ट बेच्छु। त्यस्तो यदि गर्नुभयो भने त्यो सबभन्दा ठुलो मूर्खता हुन्छ र तपाईँको प्रोडक्ट सिधै फेल हुन्छ र तपाईँले इन्भेस्ट गरेको सबै पैसा तपाईँको डुब्छ, ठिक छ। अब किन डुब्छ त्यसको लागि तपाईँ यहाँ आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ रिभ्यू, जस्तै कि यो प्रोडक्टको यहाँ रिभ्यू कति दिएको छ त 24,442वटा यसको के छ त रेटिङ छ, रिभ्यू छ।
ठिक छ। यसको अर्थ के हो भन्दाखेरि जस्तै कि 1000 जनाले प्रोडक्ट किन्यो भने मात्र एकजनाले चाहिँ के गर्छ त रिभ्यू दिने गर्छ। त यहाँ 24,000 जनाले रिभ्यू दिनुको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ कि यो प्रोडक्ट चाहिँ लाखौँ करोडौँ मान्छेले किनेको होला, जसमध्ये 24,000 जनाले मात्र के गरेको छ त रिभ्यू दिएको छ। भन्नुको अर्थ यो प्रोडक्टको, यो सेलरको यो प्रोडक्ट किन्ने चाहिँ कस्टमरहरू अलरेडी लाखौँ करोडौँ छन्। भन्नुको अर्थ अब ती कस्टमरहरू यो सेलरको प्रोडक्टमाथि ट्रस्ट गरेर यहाँबाट उसले के गर्ने गरेको छ त सामान किन्ने गरेको छ। एकचोटि किन्छ सामान, उसको क्वालिटी राम्रो छ, फेरि रिपिट हुन्छ। त्यही भएर त्यो कस्टमर भनेको ट्रस्ट वर्दी कस्टमर भयो यो सप्लायरको लागि, ठिक छ। ती कस्टमरहरू कहीँ पनि जाँदैन। फर इक्जाम्पल तपाईँले कुनै प्रोडक्ट बेच्नुभयो, कुनै कस्टमर तपाईँको स्टोरमा आयो, त्यहाँबाट प्रोडक्ट किन्यो, ठिक छ। प्रोडक्ट किनिसके पछाडि यदि त्यसको क्वालिटी राम्रो छ, प्राइसहरू सबै राम्रो छ भने फेरि त्यो कस्टमर के हुन्छ त रिटर्न तपाईँको स्टोरमा आउँछ। त्यस्तै सेम त्यही मेथड हो केमा त एमाजोनमा, ठिक छ। त के गर्नु होला भनेपछि कुनै पनि प्रोडक्टको यदि बेस्ट सेलरको क्याटेगोरीमा छ तर यसको रिभ्यू यदि 1000 भन्दा मुनि छ भने you can go with this product, ठिक छ। 1000 भन्दा मुनि छ भने तपाईँले त्यो प्रोडक्ट बेच्न सक्नुभयो। त्यतिखेर कस्तो हुन्छ भनेपछि तपाईँले यो बुझ्नु होला कि यो प्रोडक्ट चाहिँ धेरैजनाले किनेको छैन, भर्खर लन्च भएको होला, जसमध्ये चाहिँ यो सेलिङ चाहिँ यसको राम्रो भएको भएर यो ऱ्याङ्किङ वानमा आएको हो, सेलिङ राम्रो भएर ऱ्याङ्किङ वानमा आयो। तर यो प्रोडक्ट न्यू भर्खर लन्च भएको छ, धेरैजनाले अहिलेसम्म यसको प्रोडक्ट चाहिँ किनेको छैन। फर इक्जाम्पल 1000 भन्दा मुनि रिभ्यू हुनुको अर्थ 10,000 20,000 कस्टमरले यसको प्रोडक्ट किनेको होला, मतलब करोडौँ मध्ये लाखौँ मध्ये 10,000ले किन्नुको अर्थ अहिले पनि तपाईँको बाँकीको अडियन्स 90 लाखको अडियन्स अथवा 90,000 अडियन्स बाँकी छ, जुन अडियन्सलाई चाहिँ तपाईँले टार्गेट गर्न सक्नुहुन्छ, ठिक छ। त सिम्पल टेक्निक छ। जब तपाईँ बेस्ट सेलरमा इन्टर गर्नुहुन्छ त्यसको रिभ्यू हेर्नु होला कुनै पनि प्रोडक्टको 1000 भन्दा मुनि छ भने त्यो प्रोडक्ट तपाईँले बेच्न सक्नुहुन्छ, र 1000 भन्दा माथि रिभ्यू छ भने त्यो प्रोडक्ट चाहिँ कहिले पनि टच नगर्नु होला, ठिक छ। एउटा तरिका यो भयो। अर्को तरिका के छ भनेपछि जस्तै कि बेस्ट सेलर भन्नुको अर्थ के हुन्छ, त्यो सेलर हो जसले एकदम राम्ररी मार्केटलाई इन्भेस्टिगेट गरेर अनि के गरेको हुन्छ त प्रोडक्ट लन्च गरेको हुन्छ, ठिक छ। त हामीले के गर्छौँ भनेपछि बेस्ट सेलरको अप्सनमा क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि फर इक्जाम्पल यो प्रोडक्ट के भइरहेछ त टप वानमा छ भन्नुको अर्थ हामी यसको लिङ्कमा क्लिक गर्छौँ, ठिक छ। क्लिक गरिसके पछाडि यहाँ हेर्नुहोस् एमाजोनमा यो आइसक्यो। अब तपाईँले हेर्न सक्नुहुन्छ 4.6 को रेटिङ छ, बेस्ट सेलरमा यसको ऊ छ। अनि त्यस पछाडि यसको कतिजना रिभ्यू दिएको छ त 24,000, ठिक छ। त्यस पछाडि अब हामी के गर्छौँ भनेपछि यो प्रोडक्ट हामीले नबेचेर अब हामी के गर्छौँ त यसको स्टोर भिजिट गर्छौँ यो सेलरको। त स्टोर भिजिट गर्नको लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ visit the master lock store लेखेको छ नि, अब यहाँ क्लिक गर्नु होला, ठिक छ। अब यहाँ क्लिक गरिसके पछाडि हेर्नुहोस् उसको स्टोर यहाँ खुलिसकेको छ र यहाँ टन्नै प्रोडक्ट छ, की सेफ सेफ हैन। त्यस पछाडि यहाँ यो padlock, bike lock, vehicle lock, त्यस्तै यो लक हैन, यहाँ टन्नै लकहरूको यसको चाहिँ स्पेसली यो चाबीहरूको रिलेटेड यसको स्टोर रहेछ। अब त यसको टन्नै प्रोडक्ट छ, ठिक छ। अब हामीले गर्ने के भनेपछि यो जति पनि प्रोडक्ट छ नि सबैमा वान बाई वान हामीले के गर्छौँ त क्लिक गर्छौँ, ठिक छ। र सबैमा जस्तै कि फर इक्जाम्पल मैले अहिलेको लागि चाहिँ म यो प्रोडक्टमा क्लिक गरेँ है, इक्जाम्पलको लागि तपाईँहरूलाई देखाउनको लागि यो प्रोडक्टमा क्लिक गरेँ। अब म के गर्छु त यो प्रोडक्टको रिभ्यू चेक गर्छु, कति छ 908 छ, मतलब यो प्रोडक्ट चाहिँ सुटेबल छ बेच्नको लागि चाहिँ हामी यो प्रोडक्टलाई चाहिँ लन्च गर्न सक्छौँ। अर्को कुरो यसको रेटिङ हेरौँ, रेटिङ पनि 4.0, 4 भन्दा माथि छ, एकदम गुड राम्रो छ। प्लस अर्को कुरो यो कति युनिट बिक्री भइरहेको छ त्यो हेर्नुहोस्, 50 प्लस सेल छ, that's good. र अर्को कुरो चाहिँ मेन हामीले चेक गर्नुपर्ने कि यसको लन्च डेट, यो प्रोडक्ट कहिले लन्च भएको छ भनेर त्यो हेर्नुपर्छ। त्यसको लागि अब स्क्रोल डाउन गर्दै जान्छौँ। जब हामी मुनि स्क्रोल डाउन गर्छौँ अनि यो प्रोडक्टको लन्च डेट हामीले जस्तै कि अब यो product master lock, okay, अब हेर्नुहोस् फर्स्ट डेट अफ अभाइलेबल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डेट अफ अभाइलेबल छ। यो प्रोडक्ट यहाँ कति दिएको छ 2017 देखि नै यो प्रोडक्ट बेचिरहेको छ। त यसरी डेट हेर्नु होला। त यो 2000 यदि 17 देखि बेचिरहेको छ भने यो प्रोडक्ट तपाईँले चाहिँ लन्च नगर्नुहोस्।
किन नगर्नुहोस्? किनभने 2017 देखि बेचिरहेको छ, तर यसको मन्थली चाहिँ कति छ त? 50 प्लस मात्र यसले सेल गरिरहेको छ। 50 प्लस भन्नुको अर्थ 60 होला, 70 होला होइन, त्यो हाराहारीमा चाहिँ उसले सेल गरिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ 50 प्लस सेल गरिरहेको छ, ठिक छ। तर यो लन्च कहिले भएको छ त? 2017 भन्नुको अर्थ धेरै पहिला नै यो प्रोडक्ट लन्च भइसकेको छ, तर यो टप ट्रेन्डिङ प्रोडक्टमा परेको छैन। भन्नुको अर्थ यस्तो खालको प्रोडक्ट लन्च नगर्नु होला, ठिक छ। लन्च गर्नको लागि तपाईँले तिन चारवटा क्राइटेरिया हुन्छ। सबभन्दा पहिला रेटिङ हेर्नुहोस्, 1000 भन्दा मुनि हुनु पर्यो, यो फर्स्ट क्याटेगोरी मिट गर्यो, भेरी गुड। अनि त्यस पछाडि रिभ्यू के छ त यसको रेटिङ यहाँ हेर्नुहोस् कति स्टार पाएको छ त? 4 प्लस स्टार पाएको छ, त्यो पनि एकदम राम्रो। सेकेन्ड क्राइटेरिया पनि मिट भयो, ठिक छ। थर्ड क्राइटेरिया भन्नुपर्दा कुनै पनि प्रोडक्ट त्यो कम्तीमा महिनामा कति त 50 प्लसको सेल हुनु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ 50 प्लसको सेल छ, ठिक छ। भन्नुको अर्थ थर्ड क्राइटेरिया पनि यसको मिट भयो। अब बेस्ट सेलरबाट प्रोडक्ट छान्दाखेरि यो तिनवटा क्राइटेरिया मिट भयो, तर सबभन्दा इम्पोर्टेन्ट हुन्छ चौथो क्राइटेरिया। चौथो क्राइटेरिया भन्नुपर्दा यो प्रोडक्ट कहिले लन्च भएको थियो भनेर, ठिक छ। त्यो क्राइटेरिया चारवटै क्राइटेरिया मिट हुनुपर्छ। तपाईँले यत्तिकै के अरे हचुवा तालमा चाहिँ कुनै पनि प्रोडक्ट लन्च नगर्नु होला। लन्च गर्दाखेरि बेस्ट सेलरको थ्रुबाट यदि तपाईँले प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने चारवटै क्राइटेरिया तपाईँले फुलफिल गर्नु होला, ठिक छ। त्यहाँ तिनवटा क्राइटेरिया फुलफिल भयो। चौथो क्राइटेरिया भन्नुको अर्थ लन्च डेट, यो प्रोडक्ट कुन सालमा लन्च भएको छ त। जसरी तपाईँले यसलाई मुनि स्क्रोल डाउन गर्नुहुन्छ, स्क्रोल डाउन गरेर भर्खर हामीले हेरेका थियौँ, ए यहाँ हेर्नुहोस्, यहाँ दिएको छ फर्स्ट डेट अफ अभाइलेबल लेखेको हुन्छ, यो भयो यसको लन्च डेट, ठिक छ। भन्नुको अर्थ मार्केटमा यो प्रोडक्ट चाहिँ 2017 मा चाहिँ यो सेलरले लन्च गरेको छ, ठिक छ। त यदि तपाईँले अहिले 2024मा तपाईँले प्रोडक्ट खोज्दै हुनुहुन्छ भने कम्तीमा 2021 भन्दा, यो 2017 को ठाउँमा 2021 भन्दा माथिको प्रोडक्ट यदि भइदिएको भए हामीले त्यो प्रोडक्ट हामी बेच्न सक्थ्यौँ, ठिक छ। त्यो प्रोफिटेबल प्रोडक्ट हुन्थ्यो, त्यसको अगाडि चाहिँ के हुन्थ्यो त मार्केटमा अझ उसले सेल गर्न सक्थ्यो। तर यो धेरै पहिला नै लन्च भइसकेको छ अनि यसको सेलिङ पनि 50 प्लस मात्र छ, धेरै छैन, त्यही भएर यो प्रोडक्ट हामी बेच्दैनौँ, ठिक छ। यो चारवटा क्राइटेरिया तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। अब फेरि हामी जान्छौँ बेस्ट सेलरमा। यसरी नै तपाईँले जस्तै कि कुनै एउटाको फर इक्जाम्पल यसकै स्टोर खोल्ने हो भने यसरी क्लिक गर्छौँ हामी। क्लिक गरिसके पछाडि अब हामी जाने भनेको यसको स्टोरमा हो। यसको स्टोरमा यसरी क्लिक गर्छौँ। स्टोरमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टन्नै उसको प्रोडक्ट छ। यो बेस्ट सेलर, यो सप्लायर, यो सेलरको चाहिँ बेस्ट सेलरमा पर्ने प्रोडक्टहरू, यो सबै बेस्ट सेलरमा पर्ने प्रोडक्टहरू छ, ठिक छ। यसमा चाहिँ तपाईँले आफ्नो क्राइटेरिया मिट गर्नु होला। के अरे रेटिङ हुनु पर्यो 4 स्टारभन्दा माथि, रिभ्यू 5000 भन्दा कम हुनु पर्यो, मन्थली सेल चाहिँ 50 प्लस हुनु पर्यो र यसको लन्च डेट चाहिँ कहिले हुनु पर्यो त 2021 भन्दा माथि। 2-3 वर्षको फरक भयो भने चाहिँ फरक पर्दैन, 2024 को छ भने झनै राम्रो, ठिक छ। जुन वर्ष तपाईँले लन्च गर्दै हुनुहुन्छ यदि सो इयरको प्रोडक्ट छ भने एकदम राम्रो, ठिक छ। अब हामी यसको डेट हेर्छौँ, कहिलेको छ यसको डेट, लन्च डेट। यहाँ हेर्नुहोस् 21 छ, 21 छ भन्नुको अर्थ यदि यो हाम्रो क्राइटेरियामा मिट भएको भए यसको रेटिङ त राम्रो छ, रिभ्यू यदि 1000 भन्दा मुनि भइदिएको भए र यहाँ 21 छ भन्नुको अर्थ हामीले यसरी यो प्रोडक्ट चाहिँ लन्च गर्न सक्थ्यौँ, ठिक छ। त्यही भएर प्रोडक्ट चुज गर्दाखेरि हामीले हतार गर्नु हुँदैन, सबै क्राइटेरियाहरू फुलफिल भइसके पछाडि मात्र हामीले के गर्नुपर्छ त प्रोडक्ट लन्च गर्नुपर्छ। किनभने तपाईँले गलत प्रोडक्ट लन्च गर्नुपर्छ तपाईँ सिधै फेलियर हुनुभयो, ओके। ल ठिक छ, एउटा यो तरिका भयो। अर्को तरिका बेस्ट सेलरमा क्लिक गर्नुहोस्। बेस्ट सेलरमा क्लिक गरिसके पछाडि अब यहाँबाट हेर्नुहोस् तपाईँले चाहिँ कुन क्याटेगोरी तपाईँले मनपर्छ, ठिक छ। फर इक्जाम्पल म तपाईँहरूलाई देखाउनको लागि होम एन्ड किचनमा क्लिक गर्छु। होम एन्ड किचनको क्याटेगोरी भयो, त्यस पछाडि यसको भित्रै यहाँ सब क्याटेगोरी छ। म चाहिँ अहिले बाथरुममा सिलेक्ट गर्छु, बाथरुम रिलेटेडको प्रोडक्ट है। त्यस पछाडि यहाँ फेरि अब सब क्याटेगोरीको पनि सब क्याटेगोरी छ, तपाईँ कुन सब क्याटेगोरीमा जान चाहनुहुन्छ। फर इक्जाम्पल म बाथ म्याटमा क्लिक गरेँ। बाथ म्याटमा क्लिक गरिसके पछाडि हेर्नुहोस्, मैले नर्मली अघि के भनेको थिएँ कि बेस्ट सेलरमा परेको प्रोडक्ट नबेच्नु होला, किनभने त्यहाँ चाहिँ के हुन्छ त लाखौँ करोडौँ कस्टमरहरूले त्यो प्रोडक्ट किनेको हुन्छ, जुन कस्टमर चाहिँ त्यो सब सेलरमाथि ट्रस्ट गरेर त्यही सेलरको स्टोरमा जान्छ, तपाईँको स्टोरमा आउँदैन। तर यहाँ हेर्नुहोस्, यसमा के छ भनेपछि यो बेस्ट सेलरमा टप 1मा ऱ्याङ्किङ गरिरहेको छ यो प्रोडक्ट, ठिक छ। अब यसको हामीले चेक गर्छौँ कि यसको रिभ्यू र रेटिङ के हो। रेटिङ यहाँ हेर्नुहोस् 4+ छ, रेटिङ 4.4 छ आउट अफ 5 स्टार, भन्नुको अर्थ रेटिङ पर्फेक्ट छ। अब हामी हेर्छौँ रिभ्यू, रिभ्यू हेर्नु त 1000 भन्दा मुनि छ।
रेटिङ राम्रो छ, रिभ्यू 1000 भन्दा मुनि छ। अब यस्तो कन्डिसनमा हामी यसको सेलर हेर्छौँ। सेलर पनि के छ त? म्याक्सिमम 3 जना मात्र छ। 3 जना भन्दा बढीको छ भने त्यहाँ नजानु होला, ठिक छ। 3 जनासम्म ओके। भन्नुको अर्थ यो हाम्रो तिनटै क्राइटेरिया मिट भयो, ठिक छ। तिनटै क्राइटेरिया। र यहाँ हेर्नुहोस्, डेट अफ फर्स्ट अभाइलेबल, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो कहिले अभाइलेबल भएको मार्केटमा त 2023 मा। भन्नुको अर्थ यो प्रोडक्ट के छ त? एकदम पर्फेक्ट छ तपाईँले लन्च गर्नको लागि, ठिक छ। यसरी हामीले यो प्रोडक्टलाई चाहिँ लन्च गर्न सक्छौँ। अब यसको डिटेल हेर्नको लागि म यहाँ क्लिक गर्छु। अब हेर्नुहोस्, एकदम पर्फेक्ट छ यो प्रोडक्ट। अब कसरी पर्फेक्ट छ? यो सबै क्राइटेरियामा मिट भइरहेको छ है। हेर्नुहोस् यहाँ, यसको रिभ्यू के छ त? 623, हजारभन्दा मुनि छ, फर्स्ट क्राइटेरिया मिट भयो, ठिक छ। Then यसको रेटिङ हेर्नुहोस्, 4.4 रेटिङ छ, एकदम पर्फेक्ट छ, ठिक छ। त्यस पछाडि यसको मन्थली सेल हेर्नुहोस्, 700 प्लस युनिट छ। हामीलाई नर्मली कति युनिट चाहियो? 50 प्लस युनिट चाहियो। यहाँ 700 प्लस युनिट छ, एकदम पर्फेक्ट। तेस्रो क्राइटेरिया पनि मिट भयो। अब हेर्छौँ हामीले यसको डेट अफ अभाइलेबल, यो मार्केटमा कहिले लन्च भयो भनेर यो प्रोडक्ट, ठिक छ। त्यो हेर्नको लागि हामी स्क्रोल डाउन गर्छौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट डेट अफ अभाइलेबल यहाँ कहिले छ त? 6 जुन 2023, 2023 मा लन्च हुनुको अर्थ भर्खर लन्च भएको प्रोडक्ट हो, एकदम पर्फेक्ट प्रोडक्ट छ। यो प्रोडक्टलाई तपाईँहरूले लन्च गर्न सक्नुहुन्छ, ठिक छ। यो प्रोडक्ट तपाईँ चाहिँ बेच्न सक्नुहुन्छ। यसरी नै हामीले बेस्ट सेलरको माध्यमबाट प्रोडक्टहरू के गर्छौँ त? सेलेक्ट गर्छौँ। यो सबै के हो त? Free of cost product select गर्ने मेथड हो। यसरी चाहिँ हामी इजिली प्रोडक्ट सेलेक्ट गर्न सक्छौँ। अब फेरि भेटौँला अगाडिको भिडियोमा। यस पछाडि फेरि म अर्को भिडियो लिएर आउनेछु जहाँ चाहिँ हामीले अलिबाबाको थ्रुबाट चाहिँ कसरी अरू प्रोडक्टहरू चाहिँ लन्च गर्न सक्छौँ फ्री अफ कस्ट, बिना कुनै सब्सक्रिप्सन किनिकन जङ्गल स्काउटको र हिलियम टेनको अलिबाबाबाट सिकिसके पछाडि त्यस पछाडि हामी पेड एप्लिकेसन जस्तै कि जङ्गल स्काउट र हिलियम टेनबाट चाहिँ पैसा तिरेर सब्सक्रिप्सन लिएर कसरी चाहिँ बेस्ट प्रोडक्ट त्यहाँबाट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ त्यसको बारेमा चाहिँ सिक्नेछौँ। आजको लागि यति नै। Thank you very much. मेरो युट्युब च्यानललाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।